गरेर शुभारम्भ गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसमा सरिक भइदिनु हुने सम्पूर्ण अतिथिज्यूहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो स्वास्थ्यकर्मी साथीहरूले कार्यक्रम
उद्घाटन कार्यक्रममा उपस्थित हुनुभएका पूर्व प्रशासकीय अधिकृतज्यू, त्यसै गरी सम्पूर्ण वडाका, के अरे 4 र 9 का वडा अध्यक्षज्यूहरू, वडा सदस्यहरू, स्वास्थ्यकर्मी साथीहरू र यो गुरुबाकोट युनाइटेड पब्लिक स्कुलका सम्पूर्ण स्टाफ साथीहरू, शिक्षक साथीहरू र विद्यार्थी भाइ बहिनीहरू सम्पूर्णलाई गुरुबाकोट नगरपालिकाको तर्फबाट तथा मेरो व्यक्तिगत तर्फबाट यहाँलाई हार्दिक नमस्कारको अभिवादन टक्र्याउन चाहन्छु। सबैलाई शुभ बिहानी नमस्कार छ। कि यो पाठेघरमा चाहिँ हुने क्यान्सरको विरुद्धमा को खोप कार्यक्रमको यो शुभारम्भ भएको छ। आजको मिति 2028 देखि भोलि यो अब 4 दिनसम्म यो चाहिँ चल्नेछ र यसले चाहिँ सबैले यसबाट चाहिँ फाइदा लाभ लिनेछन् भन्ने हामीले विश्वास लिएका छौँ। र विशेष गरी नेपालको सन्दर्भमा हेर्ने हो भने महिलाहरूको यसले चाहिँ एकदमै समस्या चाहिँ जनाएको छ, समस्या देखिएको छ। र प्रत्येक दिन जसो नेपालमा चारजना महिलाहरू पाठेघरको क्यान्सरको कारणले मृत्युवरण गरिरहेको अवस्था चाहिँ छ। एकदम दुःखदायक अवस्था पनि हो। र राज्यले धेरै प्रयास गरे पनि यसमा चाहिँ हामीले राज्यको तर्फबाट खासै यसलाई चाहिँ यसको चाहिँ निवारण गर्न सकिरहेको अवस्था चाहिँ थिएन। र अहिले भर्खरै मात्र नेपालमा यो खोप चाहिँ सुरुवात भएको छ र आजदेखि हामी यो सुरुवात गर्दैछौँ र भविष्यमा पाठेघरको कारणले गर्दा महिलाहरूले अनाहकमा चाहिँ आफ्नो ज्यान गुमाउनु चाहिँ पक्कै पनि पर्ने छैन भन्ने हामीलाई विश्वास लागेको छ।
विजयलाई भेटा नि।
र यसै गरी सरकारको तर्फबाट विभिन्न किसिमका रोगहरूलाई निवारणका निम्ति खोपहरूको
पानी खानेहरू पानी खुवाइदिनु त।
हामी विभिन्न उमेर समूहमा खोपहरू चाहिँ सञ्चालन गर्दै गरेका छौँ र विद्यार्थी भाइ बहिनीहरूलाई पनि म अनुरोध गर्न चाहन्छु कि हाम्रा साना बाबुहरू अथवा जन्मदै गरेका अथवा गर्भवती हुँदै गरेका महिलाहरूमा पनि त्यो विभिन्न किसिमका खोपहरू चाहिँ सञ्चालन भएको कुरा चाहिँ यहाँहरूलाई जानकारी पनि होला। यदि नभएको खण्डमा पनि त्यो कुरा गाउँ स्तरसम्म, समुदाय स्तरसम्म पनि नियमित रूपमा चाहिँ त्यो खोपहरू चाहिँ सञ्चालन के नगरपालिकाले लाउँदै गर्दा त्यसमा चाहिँ सरिक भइदिनका निम्ति सबैलाई त्यो उमेर समूहका अथवा आमाहरूलाई अनुरोध चाहिँ पनि यहाँहरूले चाहिँ त्यो जानकारी गराउनुहुनेछ भन्ने मलाई विश्वास छ र यहाँ त्यो अनुसार लाग्नुहुनेछ भन्ने पनि यहाँ म सहयोगको लागि चाहिँ अनुरोध गर्न चाहन्छु। वास्तवमा पनि तपाईँहरूले पढिरहेको कुरा पनि हो, स्वास्थ्य नै धन हो। स्वास्थ्य राम्रो भयो भने हामीले सोचेका हरेक कुराहरू चाहिँ काम गर्न सक्छौँ। हाम्रो भविष्य हामी आफै बनाउन सक्छौँ। यदि स्वास्थ्यमा हामी निर्बल भयौँ, स्वास्थ्य हाम्रो राम्रो भएन भने हामीले सोचेका उपलब्धिहरू प्राप्त गर्न सक्दैनौँ। त्यसकारण सबभन्दा पहिला कुरा त स्वास्थ्यमा आफ्नो चाहिँ ख्याल राख्नुपर्ने जरुरी छ। अहिलेको अवस्थामा देखिन्छ कि सर्ने रोग, के अरे, सर्ने रोगहरूभन्दा पनि नसर्ने रोगहरूले चाहिँ एकदमै आक्रान्त भएको अवस्था चाहिँ देखिन्छ। जस्तै क्यान्सरहरू भयो, त्यसपछि अरू यो अहिले के अरे सुगर, प्रेसरको कारणले गर्दा पनि मान्छेहरूलाई चाहिँ हाम्रो समुदायमा देखिरहेका छौँ, धेरै मान्छेहरूलाई चाहिँ त्यो रोगबाट चाहिँ एकदमै पीडित र आक्रान्त भएको अवस्था चाहिँ छ। र यो हाम्रो आनीबानी, हाम्रो स्वभाव, हाम्रो खानपिन, हाम्रो व्यवहारहरू चाहिँ मा पनि परिवर्तन नभएसम्म यो चाहिँ नसर्ने रोगबाट हामीहरू मुक्ति पाउन सक्दैनौँ। त्यसकारण हामीले स्वच्छ खानेकुराहरूलाई ध्यान दिनु पर्यो, हाम्रो आनी बानीलाई ध्यान दिनु पर्यो। यो कुरामा पनि यहाँहरूले अब आफूले पनि सिक्नु पर्यो र समुदाय स्तरमा पनि भाइ बहिनीहरूले त्यो कुरालाई चाहिँ ख्याल गर्नु पर्यो भन्ने कुरा म यहाँहरूलाई अनुरोध गर्न चाहेँ। म धेरै लामो कुरा गर्न चाहिनँ। बहिनी भाइ बहिनीहरू अब पढ्ने बेला पनि छ यहाँ, सायद अब आज कक्षा सञ्चालन पनि हुँदैछ। त्यसकारण धेरै लामो समय खर्चेर म यहाँहरूको पढाइलाई धेरै डिस्टर्ब गर्न चाहन्न। त्यसकारण यो नियमित खोप लाग्ने कुरा चाहिँ लागिरहेको छ। अब यो 4 दिनसम्म अझै लागिराख्ने छ, होइन? त्यसकारण अब यहाँहरू आफ्नो अध्ययनलाई पनि ध्यान दिनुहुनेछ र यहाँहरूको आफ्नो सुमधुर भविष्यको निम्ति पनि म एउटा शुभकामना दिँदै भोलिका दिनमा यहाँहरूको उज्जवल भविष्यको एउटा चाहिँ हामी कामना गर्न चाहन्छौँ। भोलि पक्कै पनि यो गुरुबाकोट नगरपालिकाको एउटा सिङ्गो भनौँ न, एउटा चाहिँ अब यो उपलब्धि हुने खालको चाहिँ कार्यमा यहाँहरू चाहिँ लाग्नुहुनेछ र आफ्नो भविष्य निर्माण गर्दै एउटा गुरुबाकोटकै एउटा गहनाको रूपमा चाहिँ यहाँहरू चाहिँ स्थापित हुनुहुनेछ भन्ने मैले कामना गर्दै र यहाँहरूलाई धेरै धेरै शुभकामना दिँदै र यो जुन चाहिँ आतिथ्यता यहाँहरूले चाहिँ हामीलाई चाहिँ गर्नुभएको छ, त्यसको लागि पनि धेरै धेरै धन्यवाद छ। आजदेखि एउटा खुसीको कुरा पनि छ, एउटा महत्त्वपूर्ण एउटा खोप जुन चाहिँ सञ्चालन हुँदैछ, त्यो यो गुरुबाकोट युनाइटेड बोर्डिङ स्कुलबाट चाहिँ सुरुवात भएको छ। र यसले चाहिँ पक्कै पनि एउटा चाहिँ ठुलो स्वास्थ्य क्षेत्रमा ठुलो उपलब्धि हासिल गर्नेछ र यहाँहरूको आतिथ्यको लागि फेरि पनि धेरै धेरै धन्यवाद दिँदै र भाइ बहिनीहरूको चाहिँ उज्जवल भविष्यको कामना गर्दै म आफ्नो भनाइहरूलाई शेष गर्न चाहन्छु र धन्यवाद सबैलाई, फेरि पनि धेरै धेरै धन्यवाद छ। हवस्, धन्यवाद। Thank you.
महिला पुरुष भनेर छुट्याइदिनु पर्यो, कथा लेख्नु पर्यो। यहाँ चाहिँ खोपको नाम चाहिँ
तपाईँ यसमा हेल्प गर्नु है।
HPV।
हजुर, आइसक्नु भयो?
यमुना कुमारी लेख्नु पर्यो। यति गर्नु पर्यो।